ढिँडो बनाउनको लागि यहाँ चामल यसरी पकाउँदैछु
दुई तिनपल्ट पखालेको।
दुई तीनपल्ट।
माटो त हुँदैन होला खासै।
अलिअलि।
मलाई मिठो लागेन, नुन लागेको थाहा हुँदैन, मलाई धेरै मात्रै चाहिएको।
एभ्रिवान नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। कस्तो छ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला? अनि म पनि एकदमै सन्चै आरामै नै छु। अनि आज फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भ्लगमा चाहिँ साथीहरू हजुरहरूसँग म सेयर गर्छु स्पेसल के छ भने ढिँडो बनाउँदैछु म चाहिँ। अनि सिस्नो र ढिँडो, पहाडदेखि सिस्नो लिएर आउनुभएको छ। अनि त्यो चाहिँ पकाउनको लागि है केलाएर, अनि मेरो बुढाले चाहिँ धुँदै हुनुहुन्छ। म चाहिँ ढिँडो पकाउनको लागि यसरी रेडी गर्दैछु। ढिँडो बनाउनको लागि यहाँ चामल यसरी पकाउँदैछु। यो चाहिँ चामल हो। अनि यहाँ चाहिँ पिठो रेडी छ। अनि पिठो हालेर म टक्कै यसलाई मस्काउँछु। मैले सकिनँ भने मेरो बुढाले पनि मस्काउनुहुन्छ। यो पनि पाएको होला हो, यो पाएको होला। अब लगभग यसमा पिठो हाल्ने बेला भयो कि भन्दैछु म चाहिँ। लगभग हुन हुनु लागेछ, यतिको चाहिँ हुन्छ। अब सिस्नो धुँदै हुनुहुन्थ्यो, धोइसक्नुभयो? ए बाल्टीमा हाल्नुभएछ
भइसक्यो, दुई तिनपल्ट पखालेको।
दुई तीनपल्ट।
माटो त हुँदैन होला खासै।
अलिअलि त हुन्छ नि हौ। ऊ त्यस्तो ऊ त्यो झरो त नि अझै निस्किन्छ, यतिको निस्किँदैछ अझै अझै एकचोटि दुईचोटि फाल्नुपर्छ।
एक दुईचोटि त कहाँ अगाडि लाग्छ।
म पखाल्छु, छोडिदिनु। साथीहरू म चाहिँ अब ढिँडो मस्काउँछु। ला झन्नै पिठो पोख्यो, कस्तो राम्रो छ नि पिठो। म मस्काउँछु है, त्यहाँ कस्तो हुन्छ। अब पहिला पहिला त यस्तो खानु मन पर्दैन थियो, अहिले त रहर लाग्छ, के गर्नु। मस्काएर हेरौँ कस्तो हुन्छ, गिलो गिलो ला भुइँतिर मात्रै जान्छ देखियो। मैले फेरि चुरा लगाइरहेको छु, साउनभरि चुरा लाउँछु भनेर लगाइरहेको छु साथीहरू। कस्तो हुन्छ I don't know. अरे तर मैले सिस्नोको लागि एकपट्टि पानी बसाउँदै भए हुन्छ क्या, त्यो पनि गर्छु म। मेरो बुढालाई चाहिँ एकदम ढिँडो सिस्नो मनपर्छ। अनि ठ्याक्कै त्यही बेला मैले के सम्झेँ भने यता सिस्नोको लागि पनि भाँडो बसाउँदै गर्नुपर्छ भनेर एकपट्टि चाहिँ यो बसाएँ, अनि अर्कोपट्टि चाहिँ ढिँडो पकाउँदैछु। साथीहरू कस्तो राम्रो देखिरहेछ है ढिँडो पकाएको। वा यस्तै मस्काउँथ्यो पहिला पहिला हाम्रो बुवाहरूले। तिमीलाई देखेर गिलो गिलो पकाउनु मन लागेछ है आज ढिँडो चाहिँ। टमाटरको अचार बनाउँछु। बन्दैछ ढिँडो। अहिले चाहिँ स्वामीजीको पालो आयो है, मस्काउँदै हुनुहुन्छ। मैले पनि मस्काउनु त मस्काउँदै थिएँ, तर अझै राम्रो मस्काउनुहुन्छ नि त। ढिँडो लभर हो तपाईँ?
कहिले मस्काउँदैन, आज पहिलो।
होइन हौ, खाना त एकदम मनपर्छ नि होइन?
खाना चाहिँ मनपर्छ, अब मस्काउनु पोलो।
ग्यास अलिक सानो पार्नु न, ग्यास साह्रो मारो भने फेरि मिठो हुँदैन नि त। यसरी गर्दै पकाएको चाहिँ मिठो हुन्छ कि। टमाटरको अचार बनाउँछु ल। सिस्नो र ढिँडो भनेपछि मासु मन नपर्ने अरे,
यो अब अहिले त्यस्तै त मनपर्छ।
अभागी भनिन्छ।
त्यही त।
अहिले यस्तो चलन आएको छ क्या। पहिला पहिला मकैको भातहरू यताउता खाने खासै चलनै थिएन। मकैको भात भनेपछि कस्तो हुन्थ्यो। अहिले मकैको भात अलिअलि भेटेर खान पायो भने कस्तो मिठो हुन्छ। सबैतिर त्यस्तै रहर पनि लाग्छ।
यो भयो, अब छोडिदिइहाल्यो।
सोप्दै अहिले चलाउँदै गर्नुपर्छ फेरि होइन। त्यतिकै छोप्नु पुग्ने पनि त्यही हालेर
त्यो पनि भएछ।
होइन नि पकाउँदै। ए राम्रै भएकै छैन रहेछ, अलिक गर्नु न। यहाँ चाहिँ मैले सिस्नो पकाउनको लागि बसाएको छु। अब सिस्नोको पनि म हाल्छु। बाहिर गयो अब सबै। यो भुइँमा चाहिँ मैले पकाएको सबै अघि पिठो हाल्दा हाल्दै। साथीहरू ढिँडो चाहिँ रेडी भयो। अब सिस्नो पनि म यहाँ हाल्छु। यसलाई झार्ने काम चाहिँ अहिले एकछिनमा हुन्छ। कति राम्रो छ सिस्नो पनि, बब्बाल छ बब्बाल। पातले सिस्नो पकाएको रात हुन्थ्यो। अब यसलाई भुइँमा झरेको पनि म छोड्दिनँ। यसलाई धोएर ल्याएर होला कि कसरी हुन्छ, म सबै हाल्छु। धेरै हुने रहेछ हौ, एकैचोटि पकाउँदा त खाइसकिन्छ यत्रो धेरै।
त्यो कहिले पनि हुँदैन, पाक्छ आराम।
सबै हाल्नु?
सबै हाल्नु।
कसको फोन आयो? पानी पो थोरै हालेँ क्या मैले।
A few moments later.
ल साथीहरू, फाइनली ढिँडो चाहिँ हाम्रो रेडी भएको छ। यहाँ छ कति धेरै पस्किनु भएछ उहाँले पस्किनु भएको। अनि सिस्नो चाहिँ यहाँ छ, अनि उता पनि राखेको छु भाँडामा। डाँडो ल्याउनु पर्छ हाल्दै खानु अचार, अनि अचार हाल्नु भाँडामा।
यहाँ छ, यहाँ अचार, अनि यहाँ चाहिँ सिस्नो छ।
त्यो चाहिँ टमाटर अनि तिलको अचार हो। अनि चाहिँ टक्क डाँडो राखेको छु, अनि सिस्नो हाल्दै खाने।
यो ढेँडो चाहिँ मलाई मनपर्ने भएर
उसले सबै अनि जाँगर लागेको
आज जाँगर लागेको, बुढीले पनि खुवाउन लाग्यो, उसले पनि अब मन परेको।
मलाई पनि मनपर्छ अलिअलि ठिक्क ठिक्क। मन पऱ्यो कि बाछा कि पुच्छर भएको माछा कि। हाम्रो छोरालाई चाहिँ यस्तो मन पर्दैन नि, हेर्दैछ भने बसेर टुली टुली। तातो भयो नि धेरै। खुर्सानी पनि छ, हरियो खुर्सानी, ए हरियो र रातो खुर्सानी छ है साथीहरू। म चाहिँ होचो ठाउँमा बस्नु सक्छु म होला।
म चाहिँ अलिक धेरै बढेर
अग्लो देखेर अचारले टार्ने पुरै मेरो भातै छिरो त तपाईँको देखेको छ। यस्तो पहेँलो मकैको ढेँडो चाहिँ हामीले फर्स्ट टाइम खाएको है।
मिठो हुन्छ क्या मकै ढेँडो। यो आरिलो हो नि त। पहिला पहिला यो ढेँडो खाने मान्छेले गरिब गरिब भन्थे होइन, अहिले
अहिले चाहिँ यस्तै खाएर त पहिलाको मान्छेहरूलाई रोग लाग्दैन थियो त, डर डर हुन्थ्यो। म त तातो तातो भयो त यो के अरे भात त ठिकै सेलाएकै थियो कि, यो चाहिँ उयो सेलाएको थियो, सिस्नो चाहिँ तातो तातै छ, पुरै तातो भयो। यसो गर्नु मलाई यस्तो गर्नु अलि देखाउनु न मेरो जस्तै यता हेर्नु त भात अनेक गर्न लाउँछु उसलाई मैले, जे भन्थ्यो फेरि चुप लाएर गर्नु।
गर्नु पर्यो
किन किन गर्नु
नगर्नु त नि।
ल खुवाइदिन्छु ल ल
अब कति वर्षपछि मान्छेसँग बसेर ढेँडो खान पाइने हो,
पाइन्छ टेन्सन।
आफ्नो जागिर वैदेशिक रोजगार।
मैले अब धेरै पस्किनु भयो जस्तो लाग्यो त, साँच्चै नै धेरै भयो।
त्यो पिरो लाग्छ नि कस्तो
बाबा पिरो छ छोरा, पिरो छ नआउनु। अन्डा चाहिँ खाने? अन्डा चाहिँ मिठो लाग्यो हो। सिस्नो चाहिँ मजाले खानु।
सिस्नो त
सिस्नो पनि कुकरमा पकाएर साथीहरू अलिक मजाले पाकेछ, अलिअलि हरियो हरियो हुँदा नै मिठो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ फेरि लतत्त पाकेको मनपर्छ।
यस्तो पाकेको
मैले योभन्दा अझै धेरै पाकेको मनपर्छ।
योभन्दा पनि धेरै हरियो पनि देखिनु पऱ्यो, चिप्लो पनि हुनु पऱ्यो, तर चिप्लो छैन यो खासै। मिठो पनि छ। खोर्सानी चाहिँ खान्छु म। मैले चाहिँ खाइसक्दिनँ, उहाँलाई चाहिँ खाइसक्नुहुन्छ कि खानुहुन्छ तपाईँ?
के
ढिँडो खाइसक्नुहुन्छ?
म खाइसक्छु न, खाइसक्ने गरी पस्केको।
म चाहिँ सक्दिनँ यत्रो धेरै त। ऊ सिस्नो चाहिँ अझ खानु पऱ्यो कि,
मैले सिस्नो त एउटै खेउला फालेको सबै पिउँछु,
अझै भाँडामा पनि थुप्रो छ नि,
भोलि पनि राखेर
अलिक भोलि हाल्दैन, एक बुटको सिस्नो चाहिँ खान्छु, भात त ठिक्क खान्छु।
ल
खास तपाईँको लागि भनेर पकाएको, तपाईँले खानुभयो भने मलाई भयो। अझ खाने अझै?
खाना हाल त लु बाबा।
हाम्रो घैँटो पनि यहाँ देखिरहन्छ, हाम्रो चाहिँ घैँटोको पानी खान्छौँ हामी चाहिँ, हाम्रो चाहिँ होइन, हामी चाहिँ घैँटोको पानी खान्छौँ।
हामी अहिले फेरि पछाडिको पहिलेको सिस्टममा चल्न थालेको छौँ।
पहिलेको सिस्टममा फर्केको। अब बल बयस हुन्जेलसम्म जे ढुङ्गा माटो पनि खाइयो होइन। अब
अहिले पनि छँदैछ होइन,
अहिले पनि खाइन्छ खाना चाहिँ, तर पनि अब अलिकति पुरानै बाटोतिरै फर्किनु पर्दाखेरि चाहिँ राम्रो होला जस्तो भयो त। अब
हामीलाई यो अहिलेको खानेकुरा चाहिँ पचेन होइन, यो भुटेको तारेको स्पेसल चाहिँ हामीलाई पचेन। अनि हामी चाहिँ पुरै पुरानै भाँडा कराई गाग्री सबै हाम्रो पुरानै छ।
पुरै चेन्ज गरेको माटोको गाग्री, तामाको भाँडो
तर मैले प्लास्टिकको बोतलमा पानी खाएँ, तपाईँले राख्नु भएको छ
सबै एकैचोटि चेन्ज गर्न सकिँदैन। अब बिस्तारै बिस्तारै
हुँदैछ। अब हामीलाई चाहिएको छ झर्के थाल।
झर्के थाल चाहिएको छ।
म चाहिँ यति मात्रै खाएँ,
अब जति बुढेसकाल लाग्यो, उमेर गयो, अब अलिकति धर्म कर्म खानेकुराहरू सबै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर नि
म चाहिँ यति मात्रै अगाएँ, म चाहिँ यत्तिकै उब्रियो, आधीले अगाएँ।
म त सबै खाइसक्छु,
तब खानु ल, म त धेरै खान मन लागेको छैन, म घट्छु पनि भन्दैछु। सिस्नो सबै खान्छ, सिस्नो तातो भएर साह्रो नि
अनि तातो चाहिँ खाएको नि
अचार खाना खानु मजाले अझै।
खान्छु अहिले के राख्नु अहिले। मलाई चाहिँ खाना भने जे पनि यस्तो मिठो गरी रुच्छ कि
त्यही त राम्रो,
सानैदेखि। मलाई मिठो छैन,
नुन लागेको पनि थाहा पाउनु होइन।
नुन लागेको थाहा हुँदैन, मलाई धेरै मात्रै चाहियो क्या,
म त साह्रै भाग्यमानी पो छु त, मान्छेको मिठो पकाइदियो, यस्तो पकाइदियो, उस्तो पकाइदियो भन्छन् अरे। हाम्रो त नुन लागेको चाख्नु भन्दा पनि खोइ थाहा छैन भनेर गम्दै गम खानु।
मलाई थाहा नै भएन।
अलि खानु। साथीहरू ढिँडो टन्नै खाइयो, ठिकै खाइयो, जस अगाउने गरी खाएँ मैले पनि। अनि मेरो बुढाले चाहिँ अलिक धेरै खानुभयो, मन परेको थियो अरे उहाँलाई चाहिँ। अनि मेरो छोरालाई चाहिँ खाएन। मेरो छोराले के खायो भन त, भन न छोती छोती दाँत झरेको छोती। मेरो छोराले मासु खायो, भात खायो, अनि दुध खायो फेरि, अनि चिउरा पनि खायो। यो धेरै खान्छ त, यो धेरै खान्छ। तर यसले खाँदैन खासै, यो खानामा एकदम आजभोलि नसक्ने भएको छ। पहिला पहिला धेरै खान्थ्यो, अहिले केही खाँदैन। बल्ल बल्ल थोरै थोरै दुई थोक खुवाएँ। अनि अब हामी सुत्न लागेको, यहाँ झोल लगाउँदै हुनुहुन्छ र मलाई चाहिँ अप्ठ्यारो भइरहेछ। अनि यो भिडियो चाहिँ म इन्ड गर्छु साथीहरू, कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि सेयर गरिदिनु होला। बाई बाई, फेरि पनि अर्को भिडियोमा म भेट्नेछु।